विभिन्न ठाउँबाट उपस्थित हुनुभएका बुद्धिजीवी मान्यजनहरू लगायत देशमा आसीन सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू लगायत देशमा आसीन सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा र मेरो सानो जे भेट्छ त्यही अनुसारका आमा बाउ दाजुभाइ दिदीबहिनीहरू, मान्यवर चिरञ्जीवी र भविष्यका तारा, भविष्यका कर्णधार भाइ बहिनीहरूप्रति म जिल्ला सभा सुनसरीको प्रचार प्रसार सचिव दानबहादुर गुरुङको तर्फबाट मङ्गलमय प्रेमले भरिएको मङ्गल प्रेमी न्यानो अभिवादन यहाँहरूप्रति दिलैदेखि टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। 21औँ शताब्दी अहिले मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो। लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता, मूलवासी मङ्गोलको एकता आजको राष्ट्रिय आवश्यकता। शान्ति, सुशासन, दिगो विकास, समृद्ध राष्ट्र हाम्रो प्रतिबद्धता। लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकारप्रति कटिबद्धताको आह्वान विभेदरहित नागरिक हाम्रो अभियान हो। हामी यो देशमा 80% मूलवासी मङ्गोलहरू छौँ र 80% मूलवासी मङ्गोल यो देशमा 1 करोड 10 लाख वर्ष पहिले उत्पत्ति भएको। यहाँको चाहिँ ढुङ्गा माटो, खोला नाला, यहाँको रुखपात बिरुवा, उकाली ओह्राली, हिमाल पहाड तराई मधेस, यहाँको हावापानीसँग पहेँली खेल्दै हुर्केको हामी यो देशको असल भूमिपुत्र 1 करोड 10 लाख वर्ष पहिले उत्पत्ति भएको हामी 80% छौँ र 80% मूलवासी मङ्गोलको राजनीतिक सङ्गठनलाई चरम बिन्दुमा पुर्याउनका लागि चुनाव चिन्ह कुखुराको भाले यहाँका नारालाई हातमा साथ राख्दै मेरो भनाइलाई केही अगाडि सार्न चाहन्छु। आज 7वटा प्रदेश 77 जिल्लामा महामानव डाक्टर गोपाल गुरुङको जन्मोत्सव मनाइरहेको छ। र किनभनेदेखि उहाँ किन एउटा निर्भीक व्यक्ति हुनुहुन्थ्यो, उहाँ अमर हुनुहुन्छ, उहाँ कहिले पनि मर्नु हुँदैन, उहाँ जहिले पनि जीवित रहनुहुन्छ। यदि हाम्रो जन्मोत्सव मनाउने हाम्रो कसले मनाउँछ? हामी त त्यो अवस्थामै छैनौँ। र महामानव डाक्टर गोपाल गुरुङलाई यदि ठाउँ ठाउँमा धोका नभइदिएको भए यति चेतनाशील हुँदैन थियो होला। अघि साथीहरूले भनिसक्नु भएको छ, इलामको कोलबुङमा चाहिँ बाख्राको टाट्नामा एउटा स्कुल खुलाएर केही दुई चारजना विद्यार्थीहरूलाई पढाएर बसिरहनु भएको थियो, शिक्षा दिइरहनु भएको थियो। तर एक दिन उहाँलाई उहाँकै साथी टिचरले चाहिँ उहाँको साथीको बिहा घरमा जाउँ भन्दाखेरि उहाँ जाँदाखेरि र भोजमा चाहिँ उहाँलाई चाहिँ विभेद गर्यो। किन मान्छे त एउटै हो नि त, मान्छे सानो ठुलो कहीँ पनि हुँदैन। तर यही वर्णभेदी बाहुनहरूले चाहिँ तपाईँ भनेको अलिक सानो जातको हो, हामी ठुलो जातको, हामी एकै ठाउँ बसेर खान मिल्दैन, नमिलेपछि तपाईँ अलिक तल अलग्गै बस्नु है भन्दाखेरि उहाँलाई एकदम चित्त दुख्यो र चित्त दुखेपछि उहाँ त्यो भोज पनि नखाइकन फर्किनु भयो। एक उहाँले त्यहाँबाट एउटा चेतना पाउनुभयो कि उहाँलाई ठुलो धोका भयो। र अर्को महानन्द सापकोटाले, महामानव डाक्टर गोपाल गुरुङ त एउटा पत्रकार हो र पत्रिका पढ्न उहाँले लेख्नुभएको पत्रिका पढ्न दिँदाखेरि होइन तपाईँहरू भनेको मतली हो, मतलीले चाहिँ कलम समात्ने होइन, पढ्ने होइन, तपाईँहरूले त बन्दुक समात्ने हो भन्दाखेरि उस्तै हो भने त फुल जवाब दिन्थ्यो होला। तर उहाँले के सम्झाउनु भयो भने यो मलाई भनेको होइन, म एकजना व्यक्तिले भनेको होइन, यो चाहिँ यहाँको 80% यहाँको मूलवासी मङ्गोललाई भनेको भन्ने चाहिँ उहाँले एउटा दुई ज्ञान पाउनुभयो। र अर्को यहाँबाट चाहिँ नि र उहाँ चाहिँ नि अब सिक्किमको पवन चामलिङले के कुरा राख्यो भने दाइ मलाई पनि एउटा राजनीतिक किताब लेखिदिनुहोस् भनेर चाहिँ उहाँले रिक्वेस्ट गर्दाखेरि पवन चामलिङले राजनीतिक किताब लेखिदियो गोपाल गुरुङले। त्यो गोपाल गुरुङले लेखिदिएपछि उहाँले के गर्नुभयो भनेदेखि उहाँ लगेर हजारौँ किताब छपाउनु भयो। तर लेखक त को डाक्टर गोपाल गुरुङ हो, तर सिक्किममा चाहिँ नि पवन चामलिङले चाहिँ नि लेखेको किताब बनाएर पवन चामलिङले दसौँ बिसौँ हजार किताब लेखेर त्यहाँको सिक्किमको जनतालाई पुरै फैलाइदियो, पुरै भरेर फैलाइदियो। र उहाँले के चाहिँ नि नीति अप्नायो भने पवन चामलिङले डाक्टर गोपाल गुरुङलाई अब यहाँ राख्नु हुँदैन, यसलाई षड्यन्त्र गरेर चाहिँ यसलाई स्वर्गवास बनाउनु पर्छ, यसलाई देहान्त बनाउनु पर्छ भन्ने एउटा सोच निकाल्नुभयो पवन चामलिङ। र पवन चामलिङले एक दिन उहाँ मुख्यमन्त्री भएपछि र डाक्टर गोपाल गुरुङकै नीतिले उहाँ मुख्यमन्त्री बन्यो र डाक्टर गोपाल गुरुङलाई त वध गर्ने भयो, उसको कहाँसम्मको षड्यन्त्र। र अनि पवन चामलिङले के अरे एक दिन भोज खान चाहिँ डाक्टर गोपाल गुरुङलाई निम्तो दियो र त्यतिखेर चाहिँ नि निम्तो खानु जाँदा सिक्किमबाट हरर हाम्रै मूलवासी मङ्गोलको हाम्रै दाजुभाइहरू चाहिँ ल तपाईँलाई यहाँ काँक्राभिट्टामै भेटाउनु भएछ उहाँले, ल तपाईँलाई सिक्किम नजानुहोस्, तपाईँलाई चाहिँ मार्ने ठुलो षड्यन्त्र जालो बनेको छ है भनेपछि उहाँ चाहिँ नि सिक्किमतिर नलागिकन उहाँ दार्जिलिङतिर लाग्नुभयो। यदि उहाँ चाहिँ नि त्यो दार्जिलिङको बाटो मोडेर होइन होला भनेर नपत्याइकन सिक्किमतिर जानुभएको भए उहाँको त्यतिखेर वध भइसक्थ्यो, खेल खतम। यो हामी यो अवस्थामा आउँदै आउँदैन थियो, अझ हामी 500 वर्ष पछाडि पर्ने थियो। तर उहाँलाई चाहिँ नि बाँच्न सफल भयो, तर सिक्किमतिर नगइकन दार्जिलिङतिर जानुभयो र उहाँले चाहिँ अब त्यो कुरा मात्रै राख्नु सिक्किम पवन शाहले ठुलो धोका दियो। यदि हामीलाई चाहिँ नि त्यो डाक्टर मानव डाक्टर गोपाल गुरुङ त्यति नै खेर मरेको भए, षड्यन्त्र गरेर मारेको भए, अझ हामी यहाँको चाहिँ यो सुनसरी जिल्लाको जिल्ला अध्यक्ष दिपेन्द्र राई पनि यहाँ बन्दैन थियो र उहाँको जाने अहिले कोशी प्रदेशको प्रान्तीय सचिव हुनुहुन्छ, त्यो प्रान्तीय सचिव पनि हुँदैन थियो, किनभने ऊ त्यतिखेर गइसकेको हुन्थ्यो। अनि कहाँबाट बन्ने? हामी यो अवस्थामा कहिले पनि आउँदैन थियो। त्यो उहाँ जिन्दा रहनु भनेको हामी चाहिँ यहाँसम्म आइपुग्नु हो, हाम्रो ठुलो भाग्य हो। यसकारण महामानव डाक्टर गोपाल गुरुङ चाहिँ एकदम मान्नुपर्छ। यस कारणले उहाँलाई चाहिँ निर्भीक, दूरदर्शी, नडराउने अनि मरे पनि उहाँ कहिले पनि मर्दैन भनेको कुरा चाहिँ यो अरू साथीहरूले पनि कुरा राखिसक्नुभयो। यसकारण उहाँले चाहिँ ठुलो धोका पाउनुभयो। पवन चामलिङ भन्दा चाहिँ सिक्किममा चाहिँ 15 वर्ष अगाडि 15 वर्ष मुख्यमन्त्री खाएर चाहिँ बसिरहेको नरबहादुर भण्डारी थियो। तर नरबहादुर भण्डारीले के भन्थ्यो भनेदेखि